कैलाश सिरोही विरुद्ध चाहिँ फरक फरक नागरिकता लिएको उजुरीदाता भएको कुरा
छानबिन हुनुपर्छ। एउटा व्यक्तिको दुईटा नागरिकता हुनु हुँदैन। प्रेस काउन्सिलले समाचार हटा भन्यो, त्यहाँ त उसले त फरेन्सिक चेक गर्न पर्ने छ, समाचार राख भन्न पर्थ्यो। आज रवि लामिछानेको दुईटा नम्बरको नागरिकता भने भोलि कान्तिपुरको ब्यानर न्युज भन्थ्यो। आज कैलाश सिरोहीको दुईटा नागरिकता भनेर आएको छ, भोलि कान्तिपुर र अन्नपूर्ण पोस्ट नागरिक र नयाँ पत्रिकाको ब्यानर न्युज बन्छ भन्दैन। हेर्नुहोस्,
कान्तिपुर र रवि लामिछानेको टक्कर परेकै हो र हजुरले यो विषयमा बहस गरेको सबैलाई थाहा छँदैछ। अब आज चाहिँ कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोही विरुद्ध चाहिँ फरक फरक नम्बरका नागरिकता लिएको उजुरीदाता भएको कुरा आएको छ। अब कान्तिपुरले समाचार कसरी लेख्छ, तपाईँले भन्ने कुरा के छ र अब यो कस्तो किसिमको मोडिँदैछ खेल भनिदिनुहोस् त।
अब यो देशै 12 भाइ मध्येको दुई भाइले चलाएर रहेछ भन्ने कुरा देखिसक्यो। हेर्नुहोस्, प्रष्ट छ, यो देश चलाउने बा दुई भाइ हो, 12 भाइ मध्येको माथिल्ला दुई भाइ। उसले प्रशासन पनि चलाउँछ, न्यायालय पनि चलाउँछ, सबै ठाउँमा उसले चलाउँछ। हेर्नुहोस्, त्यसै गर्दा उसको विरुद्धमा धेरै चाहिँ तपाईँको चाहिँ मुख बजाउनु पनि काम छैन। हेर्नुहोस्, देशै यसरी चलाएर रहेछ, किन बेकार चाहिँ तपाईँको टार्गेटमा परिरहनु। हेर्नुहोस्, उसले चाह्यो भने सबै चाहिँ तपाईँको सेटिङ मिलाउन सकिने रहेछ। त्यो कुरा त चोलेन्द्र शमशेरले संसदीय समितिमै भन्दै बरु कैलाशलाई ल्याएर प्रधान न्यायाधीश बनाऊ भनेर के आधारमा भने त उनले? पूर्व प्रधान न्यायाधीश जस्तो मान्छेले कारवाही गर्ने ठाउँमा भएको मान्छेले के भने भन्दा एउटा मिडियाको मालिकदेखि डराएर त्यो कुरा भन्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, कस्तो मान्छे रहेछ त हो, राणाको छोरोले।
त्यस्तो मान्छे राणाको छोरो
हेर्नुहोस् त, राणाकै जिन छ नि त उसको त अहिले पनि, अनि उनीहरूसँग झुक्नु पर्यो।
अनि
गिरिजाप्रसाद कोइरालाले समेत के भन्थ्यो अरे भने कान्तिपुर भनेको आठौँ दल है भन्थ्यो अरे पहिले पनि, गिरिजाले माग्दा पनि कान्तिपुर भनेको आठौँ दल हो, छुनु हुँदैन है, छुनु हुँदैन भन्थ्यो। किसुनजीले हरेक दिन कान्तिपुर लगायतको पत्र पत्रिका राष्ट्रिय दैनिक टुप्पोदेखि फेसमा पढ्नु, यसले केही न केही खुराक मागिरहेको हुन्छ दैनिक, त्यो कुना काप्चामा कहीँ कहीँ छुस्स माग्छ खुराक, खुराक दिन सक्नुपर्छ होइन लहट्छ भन्थ्यो अरे किसुनजीले समेत। एकजना कर्मचारी खटाएको थियो अरे पत्रिकै पढ्नुको निमित्त। बिहानदेखि चाहिँ तपाईँको उठ्ने बित्तिकै सबै राष्ट्रिय दैनिक पढेर हजुर किसुनजी आज केही पनि खुराक मागेको छैन भनिसकेपछि किसुनजी बल्ल ढुक्क हुन्थ्यो अरे। अनि बेलुका साँझ परेपछि 7 बजे कुपन्डोतिर कता हो बेनीबहादुर कार्कीकोमा यसो दारू खान चाहिँ जमघट हुन्थ्यो अरे उहाँहरूको। हेर्नुहोस्, प्रधानमन्त्री हुँदा पनि प्रधानमन्त्री नहुँदा पनि त्यति त्रसित बनाउँथ्यो अरे। हेर्नुहोस्, नेपालको पत्र पत्रिकाले, राष्ट्रिय दैनिकले, त्यसमाथि नि माथिल्ला भाइहरूले, जेठा माइला भाइहरूले भनिसके पछाडि हामी यो विषयमा किन त्यो ठुलो मुख गर्ने बेकार, किन टार्गेट हुनु? एउटा पुस्तक लेखेको विषयमा चाहिँ एउटा पत्रकारको जुत्ता बल्खुमा भेट्यो, लास उहाँ चाहिँ कहाँ हेटौँडातिर भेट्यो। हेर्नुहोस्, यस्तो छ। आज मात्रै चाहिँ तपाईँको यो माङटार घटनाको, गोठाटार घटनाको चाहिँ तपाईँको त्यो योजनाकार जो छ, एकजना मुस्लिमलाई जो लहटी लहटी मार्यो, ऊ रौतहटतिर कता कताबाट समातिया छ आज मात्रै। हेर्नुहोस्, यसरी सुटरहरू बाहिरबाट आएर मार्छन् मान्छे। हेर्नुहोस्, अब उनीहरूसँग पैसा पनि छ, सबै कुरा छ। हेर्नुहोस्, सबै ठाउँमा यिनको लगानी छ भनेपछि किन टार्गेट गर्ने? उजुरी परेको छ, छानबिन हुनुपर्छ। एउटा व्यक्तिको दुईवटा नागरिकता हुनु हुँदैन, एउटा व्यक्तिको एउटै राष्ट्रियता एउटै नागरिकता हुन्छ। अब उनको त्यो विषयमा चाहिँ राज्यले निष्पक्ष ढङ्गले छानबिन गर्छ गर्दैन। र भोलि यही कुरा आज रवि लामिछानेको दुईवटा नम्बरको नागरिकता भने भोलि कान्तिपुरको ब्यानर न्युज भन्थ्यो। आज कैलाश सिरोहीको दुईवटा नागरिकता भनेर आएको छ, भोलि कान्तिपुर र अन्नपूर्ण पोस्ट नागरिक र नयाँ पत्रिकाको ब्यानर न्युज बन्छ भन्दैन। हेर्नुहोस्, त्यस पछाडि यो देश कसले चलाएको छ भनेर तपाईँ आफै बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, बनेन भने यो देश कसले चलाएको छ भनेर तपाईँ आफै बुझ्नुहोस्। धेरै अनलाइनले त लेख्ने हिम्मत गर्न सकेन आज, फाटोफुटो दुई तिनवटा अनलाइनले मात्रै लेखाएको छ, हिम्मतै गरेन। प्रहरीले दिँदा पनि खबर दिँदा पनि हिम्मत गर्न सकेन लेख्ने। अनि तपाईँ के भन्नुहुन्छ? सबै चाहिँ तपाईँको चाहिँ यिनकै कब्जामा चाहिँ राज्य छ, हो, उनकै कब्जामा राज्य छ।
सबै शक्ति कब्जा छ।
त्यस कारणले गर्दाखेरि देख्नु भएन, अब प्रेस काउन्सिलले उसको कब्जामा रहेछ भन्ने कुरो देखियो। प्रेस काउन्सिलले समाचार हटा भन्यो, त्यहाँ त उसले त फरेन्सिक चेक गर्न पर्ने छ, समाचार राख भन्न पर्थ्यो। राखै त्यो समाचार, हामी फरेन्सिक चेक गर्छौँ, ल्याब टेस्ट गर्छौँ भन्नुपर्ने थियो, तर त्यो त उसले भन्न सकेन। हेर्नुहोस्, यस्तो रहेछ परिस्थिति। अनि किन चाहिँ ठुलो मुख लाएर बोल्नु? त्यस कारणले गर्दाखेरि जे छ त्यसमै चाहिँ तपाईँको चाहिँ उ गर्ने कि एउटा ठुलै आन्दोलन हुन पर्यो, एउटा विद्रोह हुन पर्यो, होइन, जनविद्रोह आवश्यक पर्यो। फेरि जनविद्रोह भन्नुलाई फेरि जनता छोरछोरी मर्ने हो, नेता एक्लै मर्दैन, हेर्नु है, त्यो पनि राम्रो कुरा भएन।
त्यो पनि राम्रो कुरा भएन।
10 वर्ष जनयुद्ध भने एउटै नेताको छोरछोरी पनि मरेन, एउटै नेता पनि मरेन, ठुलो नेता। हेर्नुहोस्, खालि जनता छोरछोरी मर्ने, जनता छोरछोरी अपाङ्ग। हेर्नुहोस्, अर्को झापा भन्यो के भन्यो, काङ्ग्रेसको आन्दोलन के भन्यो, सबै चाहिँ त जनता छोरछोरी मर्ने। अब त्यो जनविद्रोह भन्न पनि मन लाग्नु छोडिसक्यो। त्यही जनताको चेतनामा चाहिँ विद्रोह हुनुपर्छ। अब चेतनामा विद्रोह भएर उसले चाहिँ सही चेतनले तपाईँको चेतले काम गर्यो भने मात्र त्यो चाहिँ तपाईँको हरेकको मनको विद्रोह हुन्छ।
त्यो विद्रोह जसरी काठमाडौँमा देखिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर, जसरी चितवनको जनताले दोस्रो पटक उपनिर्वाचनमा पनि रविलाई भोट हालेर देखाए, त्यो चेत इलामको जनताले देखाउन सकेनन्। हेर्नुहोस्, पात्र जस्तो भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर उठिसके पछाडि त्यो पार्टीले उसलाई बनाउँथ्यो होला क्या। हेर्नुहोस्, कुद्थ्यो होला नि त। हिजो पूर्व माओवादी पूर्व गुरिल्लै भए पनि उसलाई त कुदेर त एउटा चाहिँ होइन चाहिँ तपाईँको चाहिँ जस्तै र काठहरू भए पनि कुदिसकेपछि त राम्रो सामान पनि बन्छ नि, त्यो बनाउँथ्यो होला नि त राष्ट्रिय स्वतन्त्र पार्टीले। तर इलामी जनताले के अरे हिजोको पूर्व गुरिल्ला भनेर भोट दिएन, हेर्नुहोस्, पूर्व माओवादी भनेर भोट दिएन, यस्तो रहेछ हेर्नुहोस्। अनि हिजोको पूर्व चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ उसको आधारमा होइन, त्यो लिगेसीको आधारमा भनेर चाहिँ फेरि यसपालि किन सुवाङलाई भोट दिए? त्यो त पूर्व लिगेसी हो नि त, आँसुको राजनीति त विद्या भण्डारीको आँसु राजनीति हो त्यो, आँसुको राजनीति भनेको। तर आज पनि त्यही चलाउने त, विद्या भण्डारी विद्या भट्टराई हुँदै आज सुवाङसँग पनि आँसु चल्ने त, त्यो त फेरि चलायो यिनीहरूले यो युगमा पनि।
यो युगमा पनि।
भनिसके पछाडि यिनीहरू सुध्रिनेवाला छैन। गोर्खे भनेको राइफलै चाहिँ तपाईँको युगमा छ क्या, अझै पनि राइफल बोक्ने युगमा। यिनीहरूलाई राइफल बोकाएर बुट भनेर चाहिँ तपाईँको चाहिँ बुटले पछाडि हालेर चाहिँ त हानेर वाक वाक बुटले हानेर चाहिँ युद्ध लडाउने जात रहेछ।
तर आँसुको राजनीतिको कुरा गर्दाखेरि सुभाष चन्द्र नेम्वाङको एक किसिमको छाप चाहिँ नेपाली जनतालाई बाहिरबाट हेर्दा मर्नुभन्दा अगाडिसम्म पनि अत्यन्तै राम्रो शालीनता भन्ने कुरालाई देखेर कहिले छोएनन् कि यो समय भन्ने कुरा पनि छ एउटा विश्लेषण।
खै त्यो कुरा फेरि हामी बजारमा के पनि सुन्छौँ भन्दा धर्म बेच्ने मान्छे उयो भन्ने पनि सुन्छौँ फेरि हामी, त्यो हामीलाई थाहा छैन कुरा, तर मान्छेले बजारमा त्यो कुरा गर्छन् होइन, बजारमा त्यो कुरा गर्छन् क्या मान्छेहरू होइन।
त्यसलाई लिने अपुष्ट खबर हो यो।
विभिन्न चाहिँ तपाईँको रङका मान्छे हुन्छ नि त, उनकै चाहिँ तपाईँको सहयात्री मान्छेहरू क्या, 65-70 भएका मान्छेहरू, पूर्व सांसदहरू यस्तो सुनाउँछन् हामीलाई। हेर्नुहोस्, धर्मनिरपेक्षता उसैले ल्यायो, संविधानमा उसैले घुसार्या हो। हेर्नुहोस्, धर्मनिरपेक्षता किन भन्दा सुशील कोइरालाले भने पछाडि यो चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता आएको कुरा मलाई थाहा भएन भनेर त उनले बोलेकै छन्, प्रधानमन्त्री त्यति बेलाको प्रधानमन्त्री भए मान्छेले सुशील कोइरालाले। हेर्नुहोस्, अनि कसले ल्याएको थियो त्यो कुरा भन्ने प्रश्न उठ्यो। त्यति बेलाको राष्ट्रपति रामवरण यादव त संविधान जारी गर्न नआएको होइन र, कति समय ढिला गरेर बसे होइन र, त्यो धर्मनिरपेक्षता कसले घुसायो भन्ने कुरा राष्ट्रपतिलाई पनि थाहा भएन, प्रधानमन्त्रीलाई पनि थाहा भएन, घुसायो कसले भनेर अहिले बजारमा सबैले भन्छन्। हेर्नुहोस्, धेरै मान्छेले यो कुरा गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो किसिमको चाहिँ गतिविधि उहाँबाट भयो, सबै पार्टीको सेटिङ सबै काम उनले गर्नुभयो भनेर मान्छेले भन्छन्। हामी त सुनेको कुरा, हामीलाई के थाहा न, हामी सांसद, हेर्नुहोस् न हामी चाहिँ तपाईँको 64को सांसद न अहिलेको सांसद। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि न चाहिँ लाभको पदमा बसेको मान्छे त्यो सूचना थाहा हुनको निमित्त हामीले जसले बोल्या मान्छेले बजारमा बोलेको कुरा भनिदिने हो। हेर्नुहोस्, यस्तो पनि छ है हल्ला भनेर सुनाइदिने हो। त्यस कारण त्यो मात्रै होइन, हेर्नुहोस्, त्यही हो भने पनि सुभाष चन्द्र नेम्वाङको बाउले पनि त चाहिँ तपाईँको पञ्चायतकालदेखि चाहिँ खाएकै हो। हेर्नुहोस्, राजाको नजिक भएर नै खाएकै हो, हो कि भन्नुहोस् त, दरबारको नजिक भएर खाएकै हो नि, दरबार नजिक भएर।
अहिले नातिसम्म आयो होइन पुरा
सुभाष चन्द्र नेम्वाङ पनि चाहिँ तपाईँको चाहिँ पहिला वकिल हो, फुत्त राजनीतिमा छिरेर चाहिँ तपाईँको चाहिँ सभामुखदेखि लिएर अनेक चाहिँ तपाईँको राजनीतिक लाभमा बसेकै हो। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ फुत्त अस्ट्रेलियाबाट उडेर आएर छोराले पनि चाहिँ तपाईँको अब खाने स्थिति आइहाल्यो।
खाने भयो।
हेर्नुहोस्, अब 50 वर्ष फेरि छोराले खाइदिइहाल्छ। हेर्नुहोस्, अब 50 वटा खान्छ, मैले भनिनँ, बालेन शाहकै डोजर चुनाव चिन्ह भएर उठेका उम्मेदवारले पनि 100 भोट कटाउन सकेन।
अनि
ज्ञानेन्द्र शाह हिम्मत गरेर गएको थिएन होइन। हेर्नुहोस् त, कति भोट आयो, 11 12 कति भयो, 13 कति भयो,
100 गरेको थिएन।
100 कटेन। ल हेर्नुहोस्, अनि जित्छु भन्दै थियो यहाँबाट प्लेन चढ्दाखेरि, जिताएर आइन्छ भन्दै थियो, जाने बित्तिकै हल्ला उल्टो गएको होइन, त्यहाँ जाने बित्तिकै सायद त परेको थिएन। एयरपोर्टबाट के भने भन्दा रविलाई चाहिँ भोट नदिनु भन्न थाले, बरु माओवादीलाई दिनु रविलाई नदिनु भनिसके पछाडि के बुझियो भन्दा एमालेलाई भोट मार्न गएको थिएन उनी, माओवादीको त उम्मेदवार छैन, माओवादीले पनि एमालेलाई समर्थन गरेको छ भनिसकेपछि ज्ञानेन्द्र शाही समेत एमालेलाई भोट मार्न गएको छैन त्यहाँ भन्ने कुरा प्रमाणित भयो। एयरपोर्टमा भन्यो नि उनले, बरु घन्टीलाई भोट दिनुभन्दा त माओवादीलाई दिनु भनिसके पछाडि त माओवादीको उम्मेदवार छैन, माओवादीलाई दिने भने एमालेलाई हो भनिसके पछाडि सबै मिलेर अब हेर्नु न, ज्ञानेन्द्र शाही खेद्ने चाहिँ तपाईँको रवि लामिछाने र घन्टी, राजावादीहरू खेद्ने रवि लामिछाने र घन्टी, हेर्नुहोस्, बाह्रभाइ खेद्ने रवि लामिछाने घन्टी, माओवादी खेद्ने रवि लामिछाने घन्टी, काङ्ग्रेस खेद्ने चाहिँ तपाईँको चाहिँ एमाले खेद्ने सबै रवि लामिछाने र घन्टी।
एमाले
अब अलिअलि चाहिँ त बजारमा भएका अलि चाहिँ तपाईँको चाहिँ बिक्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै खेद्न थाल्ने रवि लामिछाने र घन्टी। अनि कसरी चाहिँ तपाईँको उनी टिक्न सक्छन् क्या? त्यही भएर भनिरहेछन् मिडियामा पनि मानिसहरूले, यत्तिको हिम्मतिलो मान्छे त सामान्य हामी जस्तो मान्छे भए उसले सुसाइड गरेर मरिसक्थ्यो। हेर्नुहोस्, यो चारैतिरबाट के सुत्ने उठ्ने जति बेला पनि टोक्या छ टोक्या छ, बिहान उठ्ने बित्तिकै फ्रेस हुन थाल्यो, भ्याट बाह्र भाइले बिहान न्युज बनाइदिन्छ।
कान्तिपुर त सधैँ लागेकै थियो।
हेर्नुहोस्, लागेकै थियो, त्यस्तो परिस्थिति छ। अब एजेन्डाले नै काम गर्ने हो भने त क्या, हेर्नु न यस्तो देश कस्तो छ। यतालाई उदाहरण दिन्छु क्या एउटा, बोधराज नेपालीजी हाम्रै अगाडि हुनुहुन्छ अहिले। उहाँ काभ्रेमा सबैभन्दा राम्रो एजेन्डा देशैभरमा 165 निर्वाचन क्षेत्रमा सबैभन्दा राम्रो एजेन्डा उहाँको थियो। 1000 र 500 नोट खारेज गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, 1000 र 500 नोट खारेज गर्ने बित्तिकै चाहिँ तपाईँको भ्रष्टाचारै हुँदैन। त्यस पछाडि उहाँको सरल चाहिँ तपाईँको चाहिँ एजेन्डा थियो। न उहाँले कोही व्यापारीसँग चन्दा लिएर हो, विदेशमा भएको छोरछोरीलाई ल अलिअलि पैसा पठाइदियो भनेर आएर 2-3 लाख कति खर्च गर्नुभयो, चुनावमा उठ्नुभयो। तर चाहिँ तपाईँको काभ्रेको जनताले पत्याएनन्। तर काभ्रे जनताले कसलाई रोजे भन्दा 70 करोड हानेकै हो भन्नेलाई, अर्बै अर्ब हानिदिएकै हो भन्नेलाई रोजे।
अनि के लाग्छ जनताहरूलाई आएपछि?
अनि यस्तो भेडा त यहीँ काठमाडौँबाट नजिकै काभ्रेमै छ, इलाम त धेरै टाढाको कुरा।
अनि सुदूर पूर्व हो।
अनि एजेन्डाले काम गर्छ। बोधराज नेपालीजी हेर्नुहोस् त, उहाँको अहिले मुसु मुसु हाँसिरहनु भएको छ, दिएन मान्छेले भोट। हेर्नुहोस्, मै पनि 2 दिन गइदिएँ भोट माग्नलाई, मै गइदिएँ 2 दिन भोट माग्नलाई।
अनि
सबै मान्छे आउने, कान ठाडो पारेर सुन्ने उहाँको कुरा चोक चोकमा। पनौती गयौँ हामी, बनेपा गयौँ, धुलीखेल गयौँ, हेर्नुहोस् सबै मान्छेले कान ठाडो ठाडो पारी पारी सुने। पाँचखाल गयौँ, धेरै ठाउँमा गयौँ, हेर्नुहोस् मेलम्ची गयौँ, कान ठाडो पारो पारी सुने। तपाईँको कुरा त सही हो पनि भन्ने, तर भोट हाल्ने बेलामा 70 करोड हानिदिएको भनेर गएर भोट हाल्ने। हेर्नुहोस्, अनि हान्दैन, जसले हान्छ। यहाँ त के रहेछ भन्दा मोलमोलाइमा चाहिँ बडा बडा भने बडाबड भने जस्तो हो, यो हान्नेमा चाहिँ बडाबड हुनलाई चाहिँ भोट दिने रहेछ। उहाँले पनि भन्नुपर्ने रहेछ, त्यो एजेन्डामा राख्नुपर्ने रहेछ कि म चाहिँ चुनावमा उठेर तपाईँले जिताउनु भयो भने गोकुल बास्कोटाले 70 भन्नुभयो, म 80 हान्छु भने पनि उहाँले जित्ने रहेछ। 80 करोड हान्छु भने भए बोधराज नेपाली अहिले सांसद हुन्थ्यो। हेर्नुहोस्, तर के गर्नु, हान्नु हुँदैन है। उहाँको पनि छोराछोरी सब विदेश छन्, बुढाबुढी मात्रै देशमा हो। हेर्नुहोस्, यही चाहिँ विरक्ति र उहाँले चाहिँ तपाईँको चाहिँ कमसेकम छोराछोरी भाइ छोराहरू विदेश जानु नपरोस् भनेर नै बोले हो नि। हेर्नुहोस्, मैले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको समर्थन गर्नुको पछाडि पनि मेरो आमा अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले के देख्नुभयो भन्दा अस्ट्रेलिया चाहिँ नेपालीहरूको दुःख देखिसके पछाडि श्रीमान श्रीमतीको भेट नहुने। हेर्नुहोस्, श्रीमान काममा गएको छ, श्रीमती घरमा छ, श्रीमती फेरि काममा जाने भइसक्यो, श्रीमान घरमा छ, बालबच्चाको बिजोग रे। हेर्नुहोस्, त्यहाँ नेपालभन्दा चाहिँ उराठ लाग्दो ठाउँ छ। यस्तो स्वर्ग जस्तो देशलाई, हाम्रो देशलाई नेताहरूले बिगाएर यिनलाई चाहिँ अझै पुग्याएर रहन्छ, जति सक्छु ठोक भनेर चाहिँ बरु रवि लामिछाने केही गर्छ कि भनेर चाहिँ हरेक दिन जसो त उहाँले मलाई फोन गरेर भन्नुहुन्थ्यो कि। हेर्नुहोस्, त्यस्तो पीडा छ विदेशमा बस्ने नेपालीको, कमसेकम देशभित्रै के गर्न पाउनुपर्छ नेपालीले, खै त त्यही भएर बोल्यो। हेर्नुहोस्, तर हेर्नु त अब जमाना जोगाउनु गाह्रो होला जस्तो भइसक्यो। हेर्नुहोस्, दिए त मान्छेले भोट दिँदो रहेछ नि त। त्यस कारण त एजेन्डाले काम गर्दैन, यहाँ आँसुले काम गर्नुपर्छ, हान्ने हो भन्नुपर्छ क्या यहाँ त।
अब यतापट्टि हेर्दा यो विश्लेषण गर्दाखेरि जुन पहिचानको कुरा, त्यहाँ त जनता कोही त शहीदी पनि भएको स्थिति छ, 60% भन्दा बढी पहिचानवादी भएको जिल्ला अहिले जुन किसिमका थेगिमको मत र त्यहाँ मिल्न सकेको भएदेखि भन्ने कुरा धेरै विश्लेषकहरूले भनिरहनु भएको छ। यो कुरा किन हुन सक्दैन? केपी ओलीहरू, योगेश भट्टराईहरूले डन्डा खाएको ठाउँ, ढुङ्गा खाएको ठाउँ, अब यो पनि अवस्था त भएन नि त त्यहाँ। यो पनि भएन भनेपछि के त?
यो के रहेछ भन्दा यी त सब भन्ने कुरा नहो भने जस्तो रहेछ कि। मैले पटक पटक भन्ने कुरा छु, फेरि तपाईँलाई एकचोटि भन्छु, नेपालीहरू भनेको कस्तो जात हो भन्दा मलाई यो जातिलाई यस्तो चाहिँ तपाईँको चाहिँ गाली गर्नु हुन्छ, रातभर निद्रा परेन क्या आज मलाई। यो 9 दिना नौलो, 20 दिना बिर्स्यो, 30 दिना तर्स्यो भन्ने जात हो यो। केपी शर्मा ओलीलाई पहिचान विरोधी भनेर रुख ढालेर लहटेर, योगेश भट्टराईदेखि ओलीलाई लहटेर चाहिँ तपाईँको चाहिँ त्यस्तो गरेको पहिचानवादीले अहिले घप्ल्याक्कै सुहाग्ने मलाई भोट खसाइदियो, घप्ल्याक्कै। हेर्नुहोस्, नत्र भने यो परिस्थिति हो र 61% रहेछ त्यहाँ पहिचानवादीहरू इलाममा, 61-65%। अनि सबै आफै आफू जुधे। हेर्नुहोस् हेर्नुहोस् है, आफै आफूकै मारामार गरे। हेर्नुहोस्, सबै पहिचानवादी नै पहिचानवादी, जम्मा 3 जना 4 जना रहेछन् त्यहाँ बाहुन उम्मेदवार। हेर्नु, सब पहिचानवादी जुधेर नै चाहिँ तपाईँको मर्ने जाति रहेछ।
जम्मै पहिचानवादी छन्।
हेर्नुहोस्, त्यही भएर पनि हो।
अनि आन्दोलन के को लागि यत्र?
अनि के को लागि रहेछ त, घोप्टाउनु पर्ने छ सुहाग्नेमालाई भोट। हेर्नुहोस्, अनि पहिचानको नाममा आन्दोलन भरे, उहाँ एकजना मऱ्यो, अझै हस्पिटलमा छ, 2-3 जना अपाङ्ग छ भन्ने छ, कोही व्हिल चेयरमा छ अहिले। हेर्नुहोस्, अनि भोट हाल्नु पर्ने रहेछ सुहाग्नेमालाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सबै के भए भन्दा कामयाबी कोही पनि भएन। खालि चाहिँ तपाईँको चाहिँ फेरि पनि दोहोऱ्याएर भन्दा यो एजेन्डाले काम गरेन, आँसुले काम गर्यो। यो सबै नेपालीको एजेन्डा भनेको चाहिँ तपाईँको चाहिँ यो मौसमी एजेन्डा हुन्छ। कसले उकास दिन्छ, फ्याट्ट मान्छे सडकमा आउँछन्, फेरि कसले चाहिँ हात झिकिन्छ अनि पर्लक्कै त्यो चाउमिन काँटा चम्चाले उचाले जस्तो के, तपाईँले यसो उचाल्नु भयो भने सर माथि आउँछ, छोडिदिनुहोस् त काँटा चम्चा, फ्ल्याट फेरि हिजोको अघिकै ठाउँमा त्यो गइहाल्छ। त्यस्तो रहेछ नेपालको आन्दोलन भने पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यो परिस्थिति देखियो। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो अपेक्षा चाहिँ भित्री रूपमा चाहिँ के थियो भन्दा नयाँ रोज्छन्, नरोज्दा पनि सम्मानजनक भोट दिन्छन् होइन, सम्मानजनक त सम्मानजनकै हो।
हार जित भन्ने कुरा त एकजनाले जित्ने हो।
अब हिजो 1300 ल्याएको छ, अहिले 2800-2900 कति पुग्यो होइन, मत त बढाएकै हो। एमालेको हिजो 30,000 ल्याएको अब 25,000मा खुम्चेला जस्तो छ, 24-25मा खुम्चेला जस्तो छ, 5,000 त एमाले पनि घट्यो होइन।
काङ्ग्रेसको त्यो स्थिति, काङ्ग्रेसले पनि त 100 मात्रै हारेको त हो।
अब काङ्ग्रेस पनि अझै 100 मतले हारेको 29,900 समथिङ ल्याएको छ, 2600 समथिङ कति होइन। त्यो हिसाबले हेर्दाखेरि काङ्ग्रेसको पनि 10,000 जति मत घट्ने जस्तो देखिन्छ होइन, 20,000को वरिपरि अब खुम्चेला जस्तो देखिन्छ, त्यो पनि पुग्छ पुग्दैन हेर्नुहोस् है, त्यो 12, 15, 18मै खुम्चिने हो कि। अर्को चाहिँ पहिचानवादी भनेर जुन हिसाबले देश विदेशबाट होइन सबैले समर्थन पनि गरे, राजपाल राई गएर गीतै गाए, लाउरे भन्नेले ऱ्यापर गएर गीतै गाए, हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ अब दिनको कति गीत गाएको गाएछन्, 96वटा स्ट्याटस होला दिनको होइन, अहिले त यो 3-4 दिन त हेर्नुहोस् गरे छन्।
अरू कलाकार गए गीत गाएका गाई छन्,
अब उनी त काठमाडौँ आएर नै एयरपोर्टमै भन्थे हामी 80% भोट ल्याउँछौँ, 20% अरूले बाँड्छ भन्थे। हेर्नुहोस् सबै अहमको क्या, अहमले नै सिद्धियो क्या जनजाति त, हेर्नुहोस् अहमले नै सिद्धियो, अहमले नै सिद्धियो, नत्र भने जनजातिले नै जित्यो भने चाहिँ राम्रो हुन्थ्यो क्या।
सिद्धियो
हेर्नुहोस् बुढाले जितेको भने ठिक हुन्थ्यो बरु, यो पुरानोलाई दिनुभन्दा त, यो ब्रान्डेड पुराना ठगहरूलाई दिनुभन्दा त बरु कमसेकम सङ्घीय संसदमा आएर आफ्नो जात जातिको एजेन्डा पनि उठाउँथ्यो होइन।
एकपटक चाहिँ त्यो
मधेसी आउनु हुने मधेसको एजेन्डा भनेर, अनि जनजातिको एजेन्डा भनेर इलामबाट एउटा जनजातिको छोरा आउनु नहुने, त्यो पनि राम्रो हुन्थ्यो क्या। तर यहाँ के भयो भन्दा बाहुनको चाहिँ तपाईँको गन्ध परेको, वास्सै बाहुन बनाउने जनजाति आउने भयो यहाँ, हेर्नुहोस् समस्या त्यो भयो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ जनजातिहरू पनि अब चाहिँ लडेरै मरिमासिनी भए। त्यहाँ पनि कमसेकम यिनै मिलन लिम्बूहरू चाहिँ अथवा डम्बर चाहिँ तपाईँको के भन्छ अर्को डेकेन्द्र मिलनहरू सबै मिलेर एउटा साझा उम्मेदवार बनाउन सकेको भए नि हुन्थ्यो एउटा पहिचानको निमित्त। आखिर त मिलनको नि पहिचानकै एजेन्डा थियो होइन, डेकेन्द्रको नि पहिचानकै एजेन्डा थियो। पहिचान विरोधी भनेको जनजातिहरूले नै भनेको त सुवाङ नै हो, एमाले नै हो खासमा होइन त, ओलीलाई नै भने हो। उनले त पहिचान चाहिँ तपाईँको वादीहरूलाई त आतङ्ककारी समथिङ के के पनि भने त्यति बेला होइन, भनेकै हुन्।
भनेकै छन् नि, पहिचानका विरोधी नै हुन् नि।
भनिसके पछाडि त यी अरू त मिल्न सक्नु पर्थेन त, मिलन लिम्बू चाहिँ तपाईँको डेकेन्द्रहरू यी सबै मिल्न सक्नु पर्छ। तर के थियो अर्को साम्पाङको पनि टार्गेट के थियो भन्दा घन्टी चाहिँ फुटाउनु पर्छ भन्ने थियो। बरु एमाले जितोस् केही भएन अरे उनलाई पुरानोले खाओस्, तर घन्टी फुटाउनु पर्छ भन्ने थियो। हेर्नुहोस् काठमाडौँबाट मान्छे हायर गरेर पनि लिएर गयो घन्टी फुटाउनु पर्छ भनेर, हेर्नुहोस् फुट्या घन्टी पनि देखाए त्यहाँ अनेक गरे, आखिर आफ्नो पनि मुढाको त हरिबिजोग भयो। हेर्नुहोस् मुढा पनि गतिलो मुढा त परेन छ नि, त्यो काङ्ग्रेसको रुख ढालेर बनाएको मुढा रहेछ, त्यो कहाँ गतिलो हुन्थ्यो र, उयो काङ्ग्रेसलाई त काम लागेन थियो आफ्नै रुख। हेर्नुहोस् अनि त्यो उयो त्यही रुखबाट बनेको मुढा कसरी काम लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति भएको छ। अझै पनि नेपालीहरू सुध्रिने छाँटकाँट देखिएन। हामी मिसन 84 मिसन 84 भने पनि जे भने पनि चाहिँ दुईवटा कुरा चाहिँ तपाईँको हामीले अझै पनि नेपालको राजनीतिमा चाहिँ तपाईँको यो चाहिँ तगारो देख्यौँ।
तर एउटा कुरा प्रतिक्रिया स्वरूप आएको जुन रवि लामिछाने स्वतन्त्रको घन्टी भनौँ न, अहिले मतकै हिसाबमा पहिलाको भन्दा त बढेकै छ। त्यो हिसाबमा हेर्ने हो भने मिसन 84को लक्षण र यही कुरालाई सङ्केत हेर्ने नै पर्छ भन्ने पनि छैन होला सायद, अथवा जनताले परिवर्तन चाहेको अवस्थामा अरू धेरै ठाउँ पनि छैन अब आउने 84मा, अथवा चाहिँ परिवर्तनका कुराहरू गर्ने हो भने त्यो पनि जनताले हेरेकै होला। त्यसरी हेर्ने कि अथवा चाहिँ नि अरू कसैले विरोधीहरूले भने जस्तै घन्टी चाहिँ ओह्रालो लाग्यो भन्ने अथवा के भन्ने यो कुरा छ।
दुईवटा कुरा छ क्या यसमा पनि। अब यिनीहरूको विगतको इतिहास हेऱ्यो भने, पुराना कुरा मतदाताको इतिहास हेऱ्यो भने यिनीहरू चेत खानेवाला छैन। हेर्नुहोस् चेत खानेवाला छैन, यिनीहरूलाई आफैलाई नपरिकन क्या अर्काको पऱ्यो यिनीहरू चेत खानेवाला छैन, आफैलाई पर्नु पऱ्यो, घरमै पर्नु पऱ्यो। हेर्नुहोस् घरमै चाहिँ तपाईँको बाक्सामा लास आउनु परिरहेछ क्या विदेशमा गएका छोराछोरीहरूको, त्यो परिस्थिति रहेछ नेपालको। हेर्नुहोस् यो कठोर भएर भन्नुपर्ने कुरा हो। हेर्नुहोस् यो नहोस् कसैको, हाम्रो त्यो कामना छैन। हेर्नुहोस् सबै चाहिँ सकुशल आउन्, हाम्रो त्यो सबैलाई त्यही कामना छ। तर आउँदा आउँदै पनि यसरी चाहिँ तपाईँको हरेक गाउँ, कुनै गाउँ छ बाक्सामा लास नआएको अहिले, त्यही इलाममा पनि अहिले यो 2-3 दिन बिचमा पनि कति बाक्सा लास आयो होला यही निर्वाचन क्षेत्रमा पनि। अनि खै त चेतेको, कसले बेच्यो आफ्ना छोराछोरीलाई? यिनीहरू चेत्छन् त।
चेत्नेवाला रहेछन् यिनीहरू, जिन्दगी चेत्दैन यिनीहरू। एउटा यो। दोस्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अब निराशै हुनुपर्ने स्थिति चाहिँ छैन, किन भन्दा अहिले बल्ल चाहिँ उपनिर्वाचनको कुरो हो। 4वटा उपनिर्वाचन भयो, दुईवटामा त जितिहाल्यो, 50% त एउटै पार्टीले जितिहाल्यो। हेर्नुहोस्, अब अहिले त्यत्रा ठुला हिजोको 7 सालदेखि बनेका पार्टीहरूले पनि चाहिँ तपाईँको घम्सा घम्सी परेर जुझ्न पर्ने, पसिना छुटाउनु पर्ने स्थिति त राष्ट्रिय स्वतन्त्र पार्टीसँगै रहेछ भन्ने कुरा देखिहाल्यो अस्तिको उपनिर्वाचनबाट पनि। अस्ति 3टामा 2टा जित्यो, आज एउटा हार्यो, लास्टमा 4वटामा 2टा जित्यो, 50% त जितेको अवस्था छ। यो हुँदा पनि अब यसलाई लिगेसीलाई अगाडि बढाउन सक्यो भने त्यो पनि छ। अर्को कुरो कठोर भएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताले के भन्नुपर्छ भन्दा अब उपत्यकाभित्र मात्रै चिटिक्क परेर हिँड्ने, गाडी चढाएर होइन चाहिँ तपाईँको चढेर कपाल हल्लाएर चाहिँ तपाईँको चाहिँ कपाल पनि कालो सेतो हरियो बनाएर गुम्रेको बनाएर होइन गरेर चाहिँ तपाईँको त्यो बेहुलो जस्तो टोपी लाएर हिँड्ने मात्रै होइन कि अब गाउँ फर्क अभियान, गाउँ फर्क सडक चाहिँ यो चाहिँ सङ्गठन बनाऊ।
कपाल हल्लाएर अनेक छन् नि यहाँ त। सचेत हुनु पर्यो, अब चेतिनु पर्यो।
हेर्नुहोस्, हिजो बाढीमा सबै भगायो रविको नामको कारणले गर्दा, चिट्ठा परेको छ त्यो कपाल घुमुर्कियाहरूलाई को को छ नि ठाडो कपाल पार्नेहरू धेरै छन् नि त्यहाँ, तिनीहरूलाई अब कमसेकम गाउँमा जाऊ, सङ्गठन बनाऊ। सङ्गठन बिना एमाले आज किन भन्दा किन जित्यो भन्दा शिक्षक सङ्गठन उसकै छ, मजदुरमा उसकै छ, ट्रेड युनियन भनेर सबै ठाउँमा उसकै छ, किसान सङ्गठन कति बलियो छ एमालेको हेर्नुहोस्, विद्यार्थी सङ्गठन छ, युवा सङ्गठन छ हेर्नुहोस्, राष्ट्रिय युवा सङ्घ भनेको छ, महिला सङ्गठन अनेमा सङ्घ भनेको छ, अनि कहाँ बाँकी राखेको छ, कब्जा हानेको छ त। एउटा परिवारमा 10 जना छ भने हजुरबा हजुरआमालाई, हजुरबा र हजुरआमालाई उसले के भनेको छ, वृद्ध भत्ता दिने पार्टी है भनेको छ, कब्जा हानेको छ, ब्रान्ड छ, त्यो दुइटा कब्जा हानेको हजुरबा हजुरआमा अन्त जाँदै जाँदैन।
त्यो ब्रान्ड छ एउटा।
देखिहाल्नुभयो अस्ति 92 वर्षको उमेरमा पनि एकजना बुढाबा लट्ठी टेकेर नाच्दै थिए हेर्नुहोस्, सही पनि एमाले मै पनि एमाले भनेर भत्ता दिने पार्टी भनेर त्यही इलाममा हेर्नुहोस् घोडा घोडा धुलो छ फेरि बाटो बड्डालाई हेर्नुहोस् है, त्यो 2000को माया लागेको छ महिनाको, घोडा घोडासम्म धुलो छ क्या, त्यो देख्दैन धुलो त्यो छ। हजुरबा हजुरआमालाई त्यसले पालेको। अब बाउआमा बाउ कि शिक्षक छ चाहिँ तपाईँको चाहिँ कि चाहिँ तपाईँको चाहिँ मजदुरमा छ, उसलाई बाउलाई हानेको। आमा अनेमा सङ्घमा पक्का पक्की छ, होइन भने स्वयंसेविका छ, त्यो पनि एमालेको छ स्वयंसेविका भनेर, त्यो आमा स्वयंसेविका छ, दुईवटा परीको हेर्नुहोस्। अब त्यस पछाडि चाहिँ तपाईँको अब छोराछोरी चाहिँ पुस्ताहरू पनि चाहिँ तपाईँको अब हजुरबाउ हजुरआमा पनि ती, बाउआमा पनि ती, अब हजुरबाउ हजुरआमा बाउआमा सही पनि एमाले मै पनि एमाले भनेर नाचिएपछि छोराछोरी चाहिँ तपाईँको मुन्टो बटाएर बस्छ त भइहाल्छ, त्यो पनि नाच्नु।
त्यो पनि गाउँमा।
हेर्नुहोस् गाउँमा हेर्नुहोस्, ऊ पनि विद्यार्थी सङ्गठनतिर होला, राष्ट्रिय युवा सङ्घतिर होला, ट्याटु खोप्या होला शरीरमा हेर्नुहोस्, ठेक्का हाने होला उसले पनि, ठेकदार होला हुनसक्छ नि त्यो पनि ठेकदार पनि, उसले यसरी घरै कब्जा गरेको छ, हरेक घर घरै कब्जा गर्ने हिसाबले, हरेक घर घर कब्जा गर्ने हिसाबले उसको चाहिँ तपाईँको सङ्गठन छ। काङ्ग्रेसको पनि त्यही किसिमको छ हेर्नुहोस्। तर अब राजसभाको न विद्यार्थी सङ्गठन छ, अब अहिले त सङ्गठनै छैन भनौँ न
अब परिवर्तन अथवा चेत खानेकुरामा ल्याउनु पर्यो कि राष्ट्रपाले के बुझ्नु पर्यो त?
हो। त्यस कारण अब उसले म देख्छु एउटा मात्रै उसको लागि एउटा मात्रै अब चाहिँ बाटो छ, त्यो भनेको गाउँ फर्क सङ्गठन बनाऊ।
अब यो कुराको अन्तिममा भनिदिनुहोस्।
हेर्नुहोस् हुँदैन।
काठमाडौँको बानेश्वरमा गाडी चढेर हुँदैन।
अब त्यो चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ सर्ट टी सर्ट के के हो लागेको सब फुकाल, पट्टु लाऊ हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ हल्का चिज कपडा लाऊ, गाउँ फर्क चप्पल लाएर गाउँमा सङ्गठन बनाउनु छ, कम्मर कसेर सङ्गठन बनाउनु जानु पऱ्यो, जनतालाई बुझाउनु पऱ्यो। यो बाढीले मात्रै चल्दैन हेर्नुहोस्, त्यो अहिले चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि त्यो एउटा कुरो छ।
अब छेनाइज्यू यही कुरा
अर्को कुरो चाहिँ सरकारमा गएकाहरूले पनि सबैले काम गरेर देखायो, हामी रवि र सुमना मात्रै भनेर बोक्न सक्दैनौँ, अब अरूले पनि काम गरेर देखायो, अरू दुईजना पनि त छन् मन्त्री, खै काम गरेको?
खै त
अन्तर्राष्ट्रिय बेइज्जत भएन अस्ति खेलकुद मन्त्री त राजसभाकै छ त, हेर्नुहोस् त अन्तर्राष्ट्रिय बेइज्जत भएको, विदेशी खेलाडी आएको ब्यागेज केमा ल्यायो हेर्नुहोस् त, टाटा मोबाइलमा हेर्नुहोस्, कत्रो ठुलो बेइज्जत भयो क्रिकेट खेलाडीको टाटा मोबाइलमा क्या चाहिँ तपाईँको त्यो इट्टा बोक्ने टाटा मोबाइल होइन भक्तपुरतिर, त्यसमा चाहिँ विदेशी खेलाडीको ब्यागेज बोकाएर ल्याउनु लागेको छ हेर्नुहोस्।
अनि
युवा भनेर हुन्छ र? त्यस कारण त लाइनमा आउनु पऱ्यो तिमीहरू पनि। श्रेष्ठ त श्रेष्ठै हो, सुमना श्रेष्ठले काम गर्ने महिलाले, अनि तिमीभन्दा चाहिँ तपाईँको कान्छी महिलाले काम गर्ने, तिमीले चाहिँ काम गर्न नसक्ने विराज भक्तले चाहिँ फेरि तिमी त मन्त्रीको नै ज्वाइँ रहेछ, 17 पटक मन्त्री भएको चाहिँ तपाईँको नेताको ज्वाइँ रहेछ, अलिअलि त्यो कुरा सिक्नुपर्ने हो हेर्नुहोस्, सिक्नुपर्छ यिनीहरूले हेर्नुहोस्।
महिलाले
डिपिआरले पनि सिक्नुपर्छ। खालि चाहिँ तपाईँको चाहिँ कोर टिम कोर टिम भनेर मात्रै बिग्रिएको छ हेर्नुहोस्, त्यो कोर टिमबाट बाहिर जानु नदिने केही कुरा हेर्नुहोस्। अनि त्यसपछि कोर टिम भने घर ल्याप्पै ढाक्ने, अनि त्यसपछि कोर त कोर, के कोर के कोर, मान्छेले थाहै पाएन कोर भन्ने कुरा।
अहिले देखियो अब।
रासपाको कोर कुरा थाहा पाउनु पऱ्यो नि जनताले, रासपाको कोर कुरा नै त्यो कोर टिम मात्रै मात्रै भयो क्या हेर्नुहोस्। यो हामी चाहिँ निर्मम भएर भन्नुपर्छ, तपाईँहरू सच्चिनुपर्छ, अब सुध्रिनुपर्छ, होइन भने गाह्रो छ परिस्थिति।
र इलामले त्यो कुरा चाहिँ अहिले देखाएको छ। हेर्नुहोस्, जनता यस्ता छन्, जनता जस्तो छ नेता त्यस्तो चाहिँ हुन सिक्नु पर्यो क्या। हेर्नुहोस्, जनतै एक किसिमको छ त हाम्रा, अब के गर्नुहुन्छ तपाईँ?
अब यी कुरा गरेको थिएँ नि श्रीनाथज्यू, हजुरले भनेका कुरालाई मनन गर्दै अन्तिममा चर्चा र सबैको चासोको विषय भएको इलाम उपनिर्वाचन, यो हेर्ने हो भने पहिचानका कुरा धेरै आए, सुभाष नेम्वाङ उनका छोरा विरासतको कुरा पनि आयो। यो हेर्दाखेरि इलामेली जनता कुन अवस्थामा जनतालाई परिवर्तन अथवा चाहिँ नै सिम्प्याथी अथवा कसरी अगाडि बढेको देखिन्छ? कहिले भोलि बिहानसम्म अथवा रातिसम्म आउँदा परिणाम पूर्ण त अझै पनि के हुन्छ त हेरौँ। हजुरको विश्लेषण के हुन्छ आजको दिनको कुरा गर्दाखेरि?
अब अझै पनि के देखियो भन्दा नेपालमा बिक्ने भनेको एजेन्डा बिक्दैन, आँसुकै राजनीति बिक्ने रहेछ भन्ने कुरा प्रष्ट देखियो। र सुभाष नेम्वाङको मृत्यु पछाडि उहाँको चाहिँ तपाईँको आँसुको राजनीति आज बिक्यो। हेर्नुहोस्, एजेन्डा कहीँ पनि चाहिँ तपाईँको जो आए पनि, नयाँ पुरानो जे भए पनि, जति राम्रो एजेन्डा भए पनि त्यो एजेन्डा बिक्दैन, आँसु नै बिक्छ भन्ने कुरा प्रमाणित गर्यो एउटा कुरा। दोस्रो कुरा, इलामेली जनताले चाहिँ के आफूलाई चाहिँ प्रमाणित गरे भन्दा मासु भात खाने हो, आँसुको राजनीतिमा चाहिँ त डुब्ने हो, घाँस दाउरा गर्ने हो, होइन? बरु उस्तै पऱ्यो भने चाहिँ त हामी धुलेबाटै ठिक छ, पिच पनि चाहिँदैन, विकास चाहिँदैन, बेतनिला दिने हो, चिया विकास निगम बेतनिला दिने हो, होइन, धर्म बेतनिला दिने हो, यो सबै कुरा बेतनिला दिने हो, तैपनि चाहिँ गर्छु भन्नेलाई दिनु हुँदैन भन्ने चाहिँ इलामेली जनता त्यहाँ पुगेछन्। हेर्नुहोस्, होइन, बरु हरियो पासपोर्ट बनाउने विदेश जाने हो, होइन? अब यहाँ एजेन्डाले हुँदैन, आँसुले नै हुन्छ, यस्तै चाहिँ बेतनिलाई पनि दिने हो र पुरानालाई दिने हो, खाने हो, पुरानालाई दिने हो क्या, नयाँलाई त दिने नै होइन, खाने नै हो, पुरानालाई दिने हो।
खाने पनि हो।
हेर्नुहोस्, भन्ने ठाउँमा इलामेली जनता पुगेछ। त्यस कारणले गर्दाखेरि नेपाली जनताले एकपटक नि कुकुरले नपर्ने दुःख पाउनुपर्छ, कुकुरले नपर्ने दुःख पाउनुपर्छ नेपाली जनताले।
अब
माटो खान खोज्दा पनि माटो पनि खान नपर्ने स्थिति हुनुपर्छ क्या नेपाली जनताले। त्यो स्थितिमा पुगेपछि बल्ल यिनीहरू सुध्रिन्छन् कि होइन भने 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रो हाल्यो भने त्यो बरु सोझो भएर आउला। हेर्नुहोस्, नत्र नेपाली जनताको बुद्धि कहिले पनि फिर्दैन।
होइन, परिवर्तन त्यहाँ पहिचानका कुरा छन्, नेपाली काङ्ग्रेसका नेताले करोडौँ खर्च गरेका कुरा छन्, एमालेको ल ठिक छ आँसुको राजनीति हजुरले सुरुवातमा गरिहाल्नुभयो, त्यो कुरालाई लिएर साँच्चै ल नि त सुभाष नेम्वाङको एउटा पहिलाको एउटा छवि यत्रो वर्ष लामो समयसम्म राजनीति गरेर यो अवस्थाबाट मृत्युवरण गर्नुभएका छोरा आएका हुन् ल दिउँ भन्ने कुरालाई नै जनताले सामान्य लिए अथवा हजुरले भने जस्तो गम्भीर कुरा बुझेनन्, विकास समृद्धि सुखी इलामेली जनता भनौँ न तत्काललाई त्यो हेर्ने हो भने त्यो बुझेनन् अथवा साक्षरता भएन अथवा परिचालित कमिटी अथवा परिचालित कुराहरू जनतामा बुझेनन्, यो चाहिँ जनचेतना भएन, के भन्न सकिन्छ त?
हेर्नु न, 50 सालमा मदन भण्डारीको मृत्यु भयो, विद्यादेवी भण्डारी सेतो साडी लाएर भोट माग्न हिँड्नुभयो। केले भने हार्ने जस्तो स्थिति भएपछि हामीले रङ छ्यापिदियौँ साडीमा, अनि त्यहाँ पनि राजनीति गऱ्यौँ भनेर चाहिँ तपाईँ उसले भने, केशव स्थापितले भने, होइन, हामीले नै गरे हो त्यो साडीमा चाहिँ रगत छेप्ने काम, अनि हामीले नेवी सङ्घलाई दोष ल्यायौँ, काङ्ग्रेसलाई दोष लगायौँ, अनि किसुनजी जस्तो मान्छेलाई हरायो, हेर्नु सन्त नेतालाई भनेर त केशव स्थापितले नै भने, होइन, अन्तर्वार्तामा त्यो रेकर्डेड कुरा छ। पछि पर्यटन मन्त्री चाहिँ तपाईँको अधिकारी समथिङ के मैले नाम बिर्सेँ होइन, रविन्द्र अधिकारी, उनको मृत्यु भयो, उनको श्रीमती फेरि सेतो साडी लाएर भोट माग्न गइन्, फेरि त्यहाँ पनि आँसुको राजनीतिले काम गर्यो।
रविन्द्र अधिकारी हो,
50 सालमा त्यति बेला चाहिँ काम गरेको आँसुको राजनीति 74मा पनि त्यही आँसुको राजनीतिले काम गर्यो, 81 आउँदा पनि आँसुको राजनीतिले काम गर्यो भनेपछि नेपालीको बुद्धि छ त, यस्तो बुद्धि नभएको जाति रहेछ कि नेपाली भनेको त।
81
यो पाखुरामा भएको बहादुर मात्रै हो कि, यो सिपाहीमा भिड्न मात्रै काम लाग्ने रहेछ क्या नेपाली भनेको, गोर्खाली भनेको।
गोर्खाली
ब्रिटिस गोर्खा भन्ने सिपाहीमा भिड्ने, रुस र युक्रेनमा अहिले पनि जुधिरहेछ आफ्नै दाजुभाइ, यता प्यालेस्टाइनमा ऊ त्यस्तै छ इजरायलतिर, यता चाहिँ भारतको सिमाना कुरेर बसेको छ, पाकिस्तान र भारतको सिमाना त्यही छ। नेपालीको बुद्धि भनेकै खालि के हो, पाखुरा जो चाहिँ राइफल चलाउने भिड्ने, प्रचण्ड जनयुद्ध पनि त्यही हो। हेर्नुहोस्, भिडेको हो आफ्नै दाजुभाइसँग भिडे होइन त।
मजाले
नेपालीको बुद्धि के रहेछ त, बनाऊ भन्ने रहेछ। त्यत्र संरचना मन्दिरदेखि लिएर के के भत्कायो त्यति बेला पनि। बुद्धि छ नेपालीको, नेपालीको बुद्धि नै छैन, सबै गोबर गोबर भरिएको चाहिँ दिमाग छ क्या नेपालीको। जति घोचे पनि हुँदैन तपाईँ हामीले। हेर्नुहोस्, जति सचेत बनाउन खोज्यौँ, जति चाहिँ तपाईँको चाहिँ घोच्यौँ होइन, तै पनि यिनीहरू चाहिँ तपाईँको सुध्रिनेवाला छ।
तपाईँहरूको घाँटी सुको होइन?
घाँटी सुक्यो होइन, अब घाँटीको नसा छिन्ने अवस्था आयो हेर्नुहोस्, तै पनि चाहिँ तपाईँको चाहिँ यिनीहरू सुध्रिने ठाउँमा पुगेनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो गोर्खे भन्ने बित्तिकै यो गोर्खे भन्ने जाति नै यो बुद्धिको निमित्त होइन, यो चाहिँ तपाईँको बल प्रयोग गर्ने, बन्दुक बोक्नको निमित्त प्रयोग गर्ने जाति भन्ने कुरा प्रमाणित भयो।
होइन, राजनीतिको अन्तिम रूप भनेको जनतामा पाउने विकास, समृद्धि, लोकतन्त्रको सुन्दर पक्ष त यो चुनावै हो।
त्यो हिसाबमा इलामकै कुरा गर्दा त्यहाँ तपाईँ धेरै पटक भन्नुभयो, त्यहाँ औद्योगिक कुराका, इलाम चिया बगानका कुरा, पर्यटकीय स्थलका कुरा, यातायात कुरा, कति ठाउँ नपुगेको कुरा, अहिलेसम्म सुभाष चन्द्र झलनाथ कतिपटक भयो त्यो त्यहाँ भएको विकास। तर पुरानो समयदेखि नै इलाम अलिकति साक्षरता चाहिँ हो, तर कहिले माथि उठ्न सकेन भन्ने कुरालाई लिएर हेर्ने हो भने त जनताले सुख समृद्धि विकास नचाहेको हो कि ल ठिकै छ, यही डाँडो हेरौँ चिया बगान मान्छेहरू अलि आउँछन् भन्ने कुरा हो, के देखियो त यहाँ त? एउटा यसले के हिन्ट्स देखाउँछ, सङ्केत?
दुईवटा कुरा मैले एउटा कुरा के भन्छु भन्दा एउटा मेरो आक्रोश पनि हुन्छ आज। हेर्नुहोस्, इलामेली जनतालाई यिनीहरू चाहिँ तपाईँको चाहिँ कहिले सुध्रेनन् भनेर पूर्वबाट सुध्रेर देखाउनु पर्ने, तर यिनीहरू पनि सुध्रिने प्राणी नै होइन रहेछ भन्ने कुरा मेरो त्यो छ इलामेली जनतालाई एउटा। दोस्रो कुरा इलामले के दिएन भन्नु न, सुभाष नेमाङलाई पटक पटक सभामुख बनायो, बाटो कस्तो दिएर रहेछ तपाईँले हेर्नुभयो नि, अहिले सामाजिक सञ्जालमा आइरहेको छ नि बाटो, 1 किलोमिटर हिँड्दाखेरि मान्छे नचिन्ने रहेछ अहिले पनि बाटो, इलामको बाटो, यही निर्वाचन क्षेत्रको बाटो। अस्ति त उम्मेदवारहरूकै गाडी कति घन्टासम्म फसेर बस्यो यही इलामको निर्वाचन क्षेत्रको बाटो। अनि इलामले कसलाई के दिएन, झलनाथलाई प्रधानमन्त्री बनाइदियो, बनाएको बनाएन, पटक पटक जितायो, कति पटक जितायो झलनाथलाई, कति पटक जितायो, सुभाष नेमाङलाई जितायो, कतिपटक जितायो।
पटक पटक।
इलामले पायो के? इलामलाई चाहिएकै त्यही रहेछ क्या, इलामलाई विकास चाहिएको होइन। हेर्नुहोस्, इलामलाई अरू कुनै पनि चिज चाहिएको होइन। हेर्नुहोस्, इलामलाई मात्रै के चाहियो भन्दा सबैभन्दा ब्रान्डेड भेडाहरू चाहिँ इलाममा रहेछ। हेर्नुहोस्, भेडा त चाहिँ तपाईँको गणेश मालले भनेको हिजोदेखि नै नेपाली जनता भनेको भेडा हो भनेर त्यो भेडामध्येको नि ब्रान्डेड भेडा चाहिँ के, हेर्नुहोस्, हामीले कहिले सामाजिक सञ्जालमा यसो भिडियो हेर्छौँ के, त्यो खोलामा हामफाला नमानिसके पछाडि अनि त्यो चाहिँ गोठालोले एउटा भेडालाई जबरजस्ती झ्याउकुटी पारेर खोलामा हुर्याइदिन्छ, अनि अरू भेडा ब्या ब्या र बुबु गर्दै हाम फाल्न थाल्छन् के। हेर्नुहोस्, त्यस्तै चाहिँ इलामको त्यो परिस्थिति देखियो होइन भने अहिले यो परिस्थितिमा 46 सालदेखि आजसम्म जुन हविगत यी दलका नेताहरूले बनाइरहेका छन्, पुरानाहरूले घिचेर, म त कहाँ पनि भन्दिनँ, यी सबै घिचेर हेर्नुहोस्, अनि फेरि खाना दिनु भनेको त नेपाली जनताको के रहेछ त अभिप्राय? हेर्नु, उद्देश्य के रहेछ नेपाली जनताको भन्दा नेताहरू मोटाएको हेर्न चाहने, आफू चाहिँ बरु जस्तो सुकै दुःख कष्ट भए पनि भोग्न तयार हुने।
यति लामो समयसम्म होइन,
त्यसले गर्दा यिनीहरू कहिले पनि यिनीहरूको चेतनाको लेभल कहिले बढ्दैन, बढ्दै बढ्दैन। हेर्नुहोस्, अब भोलि हेर्नु होला, बालेनले पार्टी खोलेर बालेनले उम्मेदवार खडा गरे भने पनि त्यहाँ एमालेकालाई जिताउँछन् इलाममा बालेनै गयो भने पनि।
त्यो देखियो अब।
हेर्नुहोस्, यस्तो हरामीहरूको जिल्ला रहेछ त्यो। हेर्नुहोस् त, बालेनले पार्टी खोलेर बालेनै गएर भोट माग्न गयो भने पनि हुँदैन, तिमीले काम गर्छौ, यो बाटो पिच हुन्छ भोलि। हेर्नुहोस्, सबै चाहिँ यहाँ सुख पाउँछन् इलामेली जनताले, चाहिँ शिक्षामा राम्रो हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ के गर्छन् भन्दा बालेनलाई पनि, बालेनकै पार्टीको उम्मेदवारलाई पनि हराउँछन्।
भ्रष्टाचार अन्त्य हुन्छ,
इलामेली जनता त्यस्तो रहेछ। हेर्नुहोस्, यो त्यो लेभलको भेडा रहेछन् हेर्नुहोस् त्यहाँको जनताहरू, मतदाताहरू। एउटा दोस्रो कुरो चाहिँ जो 60% मात्रै मत खस्यो, 40% मत हाल्नै गएन, त्यो पनि चाहिँ तपाईँको राष्ट्रको निमित्त चाहिँ ठुलो धोका हो। जो 40% गएनन् मत हाल्नको निमित्त, उनीहरूले पनि ठुलो गद्दार गरे राष्ट्रको निमित्त। जान पर्थ्यो भोट हाल्न र आफ्नो मतदानको चाहिँ तपाईँको चाहिँ उसले चाहिँ अधिकारको चाहिँ प्रयोग गर्न पर्थ्यो र उसले चाहिँ तपाईँको यो कमसे कम त्यो 40% मध्ये ल 10% त कोही मर्ने भाग्ने यताउति वैवाहिक कुराहरू अलिक भयो होला, विदेश जाने कुराहरू भयो होला हेर्नुहोस्।
कदर देश विदेश
तर बाँकी रहेको 30%ले गएर चाहिँ मत हालेर चाहिँ आफ्नो योग्य उम्मेदवार छानेको भए, कमसेकम आफ्नो पुस्ता हेरेको भए के, आफू पछाडिको पुस्ता, आफूले त जे जे दुःख बेहोऱ्यो बेहोऱ्यो हेर्नुहोस्, आफू पछाडिको पुस्ताको पनि हेरेन क्या इलामले हेर्नुहोस्। र आफू पछाडिको पुस्तालाई नै के खोज्यो भन्दा इलामले यहाँ यो देश बस्न लायक छैन, बसिन्जेल बाँचिन्जेल यहाँ भोट हालिदिने हो, जिताएर पठाइदिने हो। हेर्नुहोस्, हामी भनेको बाउ पनि काङ्ग्रेस, बाजे नि काङ्ग्रेस, म पनि काङ्ग्रेस, पार्टी छोड्न हुँदैन। बाजे नि एमाले, बाउ पनि एमाले, म पनि एमाले, पार्टी छोड्न हुँदैन। नेताले जति लुटे पनि लुटुन्, तर पार्टी छोड्न हुँदैन है, हामीले मत परिवर्तन गर्न हुँदैन भन्ने चाहिँ त्यो कस्तो छाप परेको रहेछ इलामेली जनतालाई भन्दा त्यो कुरा चाहिँ आज प्रष्ट भयो। होला कि चाहिँ तपाईँको चाहिँ अरू पार्टीले पनि उम्मेदवार चाहिँ तपाईँको छान्ने क्रममा होइन चाहिँ भएन भन्ने कुराहरू छ होइन, पात्र ठिक भएन कि भन्ने कुराहरू छ, त्यो ठिक छ होइन, त्यो ठिक छ मानौँ होइन, त्यो कुरालाई पनि नमानौँ, पात्र नहुन पनि सक्छ होइन।
विश्लेषण धेरै कुरालाई हेरेको छ।
अघिल्लो दिनसम्म एउटा पार्टीको भोलिपल्टि अर्को पार्टीमा आएर चाहिँ टिकट लिने अथवा चाहिँ त्यहाँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ जातीय कुराहरू गरेर घाँटी रेटिन्छ यस्ता कुराहरू गर्ने कुराहरू अहिले आइरहेको छ सामाजिक सञ्जालमा। मैले त्यो अगाडि सुनेको पनि थिइनँ यो कुरा त, बल्ल मैले सुन्दैछु यस घाँटी रेटिन्छ भन्ने कुराहरू चाहिँ त्यो होला।
तै पनि के गर्न पर्थ्यो भन्दा स्वतन्त्रहरू त थिए नि, अरू 19 जना उम्मेदवार थिए नि, कोही बालेनकै डोजर भनेर हिँडेको थियो त्यहाँ।
थिए।
हेर्नुहोस्, त्यही डोजरलाई खनाइदियो भने हुन्थ्यो घप्ल्याक्कै। हेर्नुहोस्, एक डोजर भोट खनाइदियो भने हुन्थ्यो, के जान्थ्यो र, जान्थ्यो कि? तर चाहिए यिनीहरूलाई यही रहेछ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नभए पनि ल उसको उम्मेदवारको सन्दर्भमा के विवाद आयो ल मानौँ होइन, त्यो स्वतन्त्र अरू छ नि जो जो उसैलाई खनाइदिए भए हुन्थ्यो, त्यहाँ पनि खनाएन छ। हेर्नुहोस्, अनि जो चाहिँ ब्रान्डेड ठग छ, लुटिरहेछ 46 सालदेखि आजसम्म पालै पालो गरेर पात्र परिवर्तन गरी गरी एमाले काङ्ग्रेस यिनीहरूलाई चाहिँ भोट दिएर अगाडि बढाउनु भनेको त के हो भन्दा हामीलाई लुटिर भने होइन त, लुट्ने लाइसेन्स दिए होइन त। अनि आज चाहिँ हेर्नुहोस् है, अब इलामेली जनताले कुनै पनि विषयमा, इलाम क्षेत्र नम्बर 2 का जनताले कुनै पनि विषयमा मिडियामा आएर चाहिँ तपाईँको चाहिँ खोट फलान नेताले गरे भएन, हामीले जिताएर पठाएको थियौँ यस्तो भन्यो भने चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तीबाट गएर लोपार्दै हुन्छ। दिने बेला चोरलाई भोटले दिने अनि पछाडि चोर्यो भनेर हुन्छ। चोर्छ त, चोरलाई भोट दिएपछि चोर्दैन, ब्रान्डेड ठगहरूलाई भोट दिएपछि ठग्दैन। अब यहाँ 9वटा अध्यादेश आउँदैछ हेर्नुहोस्, गिरिबन्धु लगायतका सबै चाहिँ तपाईँ एकै लटमा हान्ने गरी 9वटा अध्यादेश आउँदैछ। हेर्नुहोस्, संसद चाहिँ तपाईँको चलन नदिएर अध्यादेशबाट पास गर्दैछ त्यो विधेयकहरू। अनि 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 थाहा पाउँछ क्या यिनले कति लुट्दैछन्। त्यो चिया छ नि अहिले, त्यो चिया त्यो बारीमा त्यो विदेशी कम्पनीलाई दिएको छ, त्यो सबै कटेजहरू उखाल्ने गरी अब आउँदैछ अध्यादेश। त्यहाँ चाहिँ नेपालीहरूले बनाइरहेको छ त्यहाँ विभिन्न कटेज भनेर श्रीअन्तुतिर कतातिर। हेर्नुहोस्, सबै त्यो चाहिँ विदेशी व्यापारीको छ, त्यो सबै चाहिँ तपाईँको चाहिँ अब विदेशी व्यापारीको पोल्टामा जाने गरी अध्यादेश आउँदैछ। अनि चाहिँ तपाईँको चाहिँ कुना बसेर रुन थाल्छ क्या। अनि त्यो त्यस पछाडि त्यो हेरेर म।